बेचेछन्। ध्यान दिनुहोस् है, एकजना व्यक्तिले आफ्नो माटो बेचेछन्, एकजना व्यक्तिले किनेछन् त्यो माटालाई, किनेर खेती पथार खेती गर्न थालेछन्। गर्दा गर्दै एक दिन हलो लिएर गएका, जाँदाखेरि त के भएछ भने नि, त्यो जोत्ता जोत्तै हलो जोत्ता जोत्तै त्यहाँ त एउटा सुनको नाउ देखा परेछ। बुझ्नुभयो? एउटा सुनको नाउ भेट्नु भएछ। अनि जसले त्यो सुनको नाउ भेट्नुभयो नि, ध्यान दिनुहोस् है, ती सुनको नाउ भेट्ने तुरुन्तै जानुभएछ, जोसँग माटो किन्नुभयो उहाँलाई गएर भन्नुभएछ, यो सुनको नाउ मेरो होइन, तिम्रा माटामा भेटियो, मैले त माटो मात्रै किनेको, यो सुनको नाउ लैजाऊ। ती बेच्नेवाला भन्दा रहेछन्, यति वर्ष पुर्खादेखिबाट मैले खेती गरेँ, मेरा भागमा थियो भने त भेटिहाल्ने होला नि, होइन? मेरा भागमा रहेन रहेछ, मैले बेचिसकेपछि भेटियो, यो मेरो होइन, यो तिम्रै हो भन्दा रहेछन्। राजा भाटु गएछन्, राजाले पनि निर्णय दिन सक्नु भएन छ। राजगुरु हुनुहुन्थ्यो, उहाँलाई सोध्नुभयो। राजगुरुले भन्नुभयो, नआत्याउन राजा, 2-4 दिनपछि फल देखिन्छ के हो यो। 2-4 वर्षपछि फेरि दुईजना लडाइँ गर्दै गर्दै पुगेछन्। एकजनाले भन्दा रहेछन्, यो सुनको नाउ पक्कै यिनले लगे होलान्, मैले त त्यहीँ छोडिदिरहेको थिएँ, त्यति माटो खेती पनि गरेको थिइनँ मैले, तर यिनले बेचेपछि भेटेको भने मेरै हो। ऊ के भन्दा रहेछन् भने, मैले त माटो पो बेचेको त, सुनको नाउ त बेचेको होइन नि, त्यो सुनको नाउ मेरै हो भन्दा रहेछन्। एकजना भन्ने मेरो, अर्काजना भन्ने मेरो। भनिदिनु न राधे राधे। र यो कलियुग भनेको त्यस्तो हुन्छ अरे। अघि मैले भनिनँ, मै खाउँ मै लाउँ सुख सब लौवा मोज म गरौँ, म बाँचौँ मै नाचौँ, अरू सब मरुन् दुर्बलहरू। यसरी कलियुग हुन्छ अरे। र यो कलिकालदेखिबाट, कलियुगको ताडनादेखिबाट हामी सबै बाँच्नु पर्दछन्। बोलिए भक्तवत्सल भगवान की। नारायण हो ईश्वरको प्यारो नाम, जपौँ सबैले पाइन्छ परम धाम, जपौँ सबैले पाइन्छ परम धाम।
हो ईश्वरको प्यारो नाम, जपौँ सबले पाइन्छ परम धाम। तर हामी चाहिँ बसेर होइन, एकचोटि सबैजना उभिएर जपौँ है त। सबैले दोहोरै हात उठाएर जय हो।